आफ्नो ड्युटी पुरा गरिकन चाहिँ प्रभुलाई दिनुपर्ने टाइम चाहिँ त्यहाँनिर दिइन्छ। प्रभुको काम गर्दाखेरि चाहिँ त्यो थकाइ हुँदैन क्या। यो गेम खेल्दाखेरि चाहिँ किक लागेको थियो क्या मेरो यो यतापट्टि साइडमा। अनि हामीले चाहिँ वचन चाहिँ एकदम पढ्नु चाहिँ एकदम जरुरी छ। कतिजना नसुतिकन आउनुहुन्छ, कतिजना त्यस्तो गरिकन आउनुभएको छ। अनि यसरी नै हामी गर्छौँ त्यहाँनिर। अनि 800 जना 32वटा छ होइन, अहिलेसम्म नाम 32वटा भएको छ झुन्ड चाहिँ। अनि झुन्ड कसरी भन्दा झुन्ड चाहिँ किन चाहिँ गरियो भन्दाखेरि चाहिँ
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरू सबैलाई जय मसीह। आज फेरि हामी विश्वासको बाटोमा हिँड्ने व्यक्तित्वहरू जसले परमेश्वरको लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ, परमेश्वरको निरन्तर कार्य गर्दै हुनुहुन्छ, उहाँहरूका जीवनका बारेमा, उहाँहरूले जीवनमा गर्नुभएका कार्यहरू, परमेश्वरको लागि उहाँहरूले पुर्याउनु भएको योगदान, समग्र भनौँ उहाँहरूको जीवन गवाही हामी यस च्यानलमा प्रस्तुत गर्ने गर्छौँ। बिलिभर्स मिडियामा नयाँ अतिथिहरूसँग उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ र आज मसँग बिलिभर्स क्रिस्चियन चर्च झापामा सङ्गति गर्नुहुने र हाल कतार क्युसिएम चर्च कतारमा सेविकाको रूपमा कार्यरत ज्ञानु राई हुनुहुन्छ। उहाँसँग उहाँको जीवनको बारेमा र उहाँले परमेश्वरको लागि नेपाल अनि कतारमा रहेर पनि सेवाकाई गरिरहनु भएको छ, कसरी गरिराख्नु भएको छ, सम्पूर्ण कुराहरू हामी उहाँसँगै गफ गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ नयाँ अतिथिसँगको नयाँ कुराकानी। कतार स्थित क्युएनसिएम चर्चमा सेवाकाई गरिरहनुभएका ज्ञानु राई आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। ज्ञानु दिदी, तपाईँलाई हाम्रो यस च्यानलमा स्वागत छ। जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँ हाल कतारमा रहेर सेवाकाई गरिराख्नु भएको छ। तपाईँको जीवनको बारेमा आज हामी केही प्रश्नहरू गर्छौँ। तपाईँ कसरी प्रभुमा आउनुभयो, कसरी सेवाकाई जीवनमा आउनुभयो, यस यावत कुराहरू हामी गर्नेछौँ। सुरुमा म तपाईँलाई कतारमा रहेको चर्चको बारेमा सोध्न चाहन्छु। तपाईँ कतारमा हाल कुन चर्चमा कसरी सेवाकाई गर्दै हुनुहुन्छ, केही बताइदिनुहुन्छ?
हुन्छ। सुरुमा कतारमा गर्दाखेरि चाहिँ म कतार गएको चाहिँ 2016मा हो। जाँदाखेरि चाहिँ त्यहाँनिरको मैले सङ्गति पाएको होइन, त्यहाँको चर्चको नाम चाहिँ क्युएनसिएम हो। अनि जे होस् धेरै राम्रो पाइयो, राम्रोसँगले अगाडि बढ्नमा होइन गर्दै पाइयो। प्रभुको काम चाहिँ यदि मान्छेमा भयो भने चाहिँ हर कुरा ठाउँमा चाहिँ गर्न सकिँदो रहेछ, बढ्न सकिँदो रहेछ भन्ने कुराहरू। अनि गर्दै जाँदाखेरि चाहिँ त्यहाँको मण्डलीमा चाहिँ धेरै नै राम्रो अगाडिमा बढ्नमा सबैभन्दा त हामीलाई विश्वासीहरूलाई चाहिँ कस्तो चाहिन्छ भने चाहिँ परमप्रभु परमेश्वरको चाहिँ वचन चाहिँ हाम्रो हृदयमा चाहिँ हुनुपर्दो रहेछ नि, जस्तैसुकै ठाउँमा भए पनि हामीले चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुराहरू त्यहाँबाट चाहिँ होइन पाएँ। अनि मेन कुरा भन्दाखेरि त्यहाँको मानिसहरूले चाहिँ यति प्रभुलाई चाहिँ दिएको समयहरू होइन, प्रभुसँग बोलेको जुन चाहिँ प्रभुलाई गर्नुपर्ने कुराहरू चाहिँ उहाँ त्यहाँनिर चाहिँ त्यो ठाउँमा गरेछ। किनभने त्यो देशमा चाहिँ हामी जतिजना हामी नेपालबाट जान्छौँ सबै हाम्रो कामको लागि हामी जाँदछौँ त्यो ठाउँमा होइन, सबैले आफ्नो ड्युटी पुरा गरिकन चाहिँ प्रभुलाई दिनुपर्ने टाइम चाहिँ त्यहाँनिर दिइन्छ। अनि सबैजना कतिजनाहरू आउँदछन्। अनि त्यो ठाउँमा चाहिँ भनौँ न अहिले अब सुरुवात पहिला सुरुको त्यहाँको सुरुवात चाहिँ तिनजना भनौँ न पहिला सुरु चाहिँ लेडिसबाटै होइन, महिला उयसबाटै नै इन्टरनेसनल महिलाबाट चाहिँ भएको कुराहरू छ त्यहाँनिर चाहिँ। अनि त्यहाँ कसरी भयो भन्दाखेरि चाहिँ अब त्यहाँबाट सबैजना इन्टरनेसनलबाट गर्दा गर्दै पछिबाट चाहिँ सबै एकै मिक्स भएको कारणले गर्दाखेरि पछि पछि नेपालीलाई अलिकति अब इङ्ग्लिसबाट हुने भएको कारणले गर्दाखेरि चाहिँ नेपालीलाई अलिकति उयो भएको कारण त्यहाँको मानिसहरूले चाहिँ होइन तपाईँहरू नै अब गर्नुहोस् भनेर चाहिँ त्यहाँ दिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट दुई तिनजना तिन तिनजना गर्दै अनि अब त्यो मरुभूमिको ठाउँमा होइन अनि भेला भइकन अब कुनै कस्तो अब चौरमा भेला भइकन चार पाँचजना भेला हुने, अर्को ठाउँमा भेला हुने, त्यसरी गर्दा गर्दै गर्दा गर्दै अब त्यहाँनिर कस्तो भयो पछिबाट चाहिँ अब मानिसहरूले अलिकति पैसाबाट हामीले कलेक्ट गरिकन होइन हामीले एउटा रुम ल्याउँ, हामी रुमबाट गर्दै जाउँ भनेको कारणले गर्दै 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 यो समयमा अहिले अब त्यो भएको चाहिँ हामीले मनाएको अहिले अब 25 वर्षको हामीले अस्ति मनाइसक्यौँ। अब अहिलेसम्म त्यहाँनिर आएको गरेको भन्दाखेरि चाहिँ अब त्यो मण्डलीमा चाहिँ अहिले हामी टोटल 800 जना छौँ। अनि हजुर 800 जना छौँ।
800 जना विश्वासी हुनुहुन्छ।
अनि त्यो 800 जना विश्वासीमा अब रेगुलर आउने अब 650 त्यतिजना हामी आउँछौँ होइन, आउनुहुन्छ। अब कतिको ड्युटी हुन्छ त्यो भएको कारणले गर्दा। अनि राम्रो छ अब त्यहाँको सबै कुराहरू। अनि त्यहाँ त्यो मण्डलीमा चाहिँ अहिले मैले 16देखि म अहिलेसम्म त्यहाँ हुँदाखेरि चाहिँ त्यतिको अवधिमा, यो समयको यति भित्रको अवधिमा चाहिँ त्यो मण्डलीमा चाहिँ मैले अहिले सेविका भइकन होइन, एउटा सेविका भएर काम गर्दैछु। अनि अब दिदीबहिनी कमिटीको एउटा सदस्य भएर गर्दैछु। अनि एउटा झुन्ड छ होइन, अब हाम्रो चाहिँ अनि ओमसलाल अनि जागृति झुन्ड भन्ने नाम छ। अनि जागृति झुन्डको चाहिँ अगुवा भएर गर्दैछु। प्रभुको काममा चाहिँ यसरी म अगाडि बढिरहेको छु।
ड्युटी जानुपर्ने हुन्छ, ड्युटीका बावजुद पनि त्यहाँ त्यति धेरै विश्वासी हुनुहुन्छ, करिब 800 जना विश्वासीहरू। अनि तपाईँ झुन्डको अगुवा हुनुहुन्छ, सेविका हुनुहुन्छ, सबै कुरालाई म्यानेज गरेर प्रभुको समय, प्रभुको लागि पनि समय छुट्याउनु भएको छ। धेरै विश्वासीहरू एक भएर सङ्गति गर्नुहुन्छ, कतिको आनन्ददायी सेवा लाग्छ, कतिको खुसी लाग्छ?
एकदम खुसी लाग्छ है। प्रभुको काम गर्दा चाहिँ जतिसुकै थाके पनि गले पनि प्रभुको काम गर्दाखेरि चाहिँ त्यो थकाइ हुँदैन क्या। प्रभुलाई चाहिँ दिनुपर्ने समय चाहिँ आफसे आफ हृदयमा, मैले भने नि अघि नै, जब प्रभु चाहिँ जीवित हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो निम्ति गर्नुभयो होइन, उहाँले आफ्नो प्राण त्याग्नुभयो हाम्रो निम्ति भनेर हामीले चाहिँ त्यो भइसकेपछि चाहिँ हामीले त्यतिकै जागृति आउँछ क्या। हामीले त्यति गर्नुभएको छ, हामी चाहिँ किन नगर्ने, प्रभुको काम गर्नुपर्छ भन्ने कुराहरू हाम्रोमा आउँछ क्या। त्यो भएको कारणले गर्दा गर्न चाहिँ सकिन्छ।
ज्ञान दिदी, अब म कतारमा फेरि आउँछु, कतारको कुराहरू हामी फेरि जोड्नेछौँ। सबैभन्दा पहिले मैले तपाईँको जीवनको बारे बुझ्न चाहेँ। हामी यहाँ गवाही पनि प्रस्तुतहरू गर्छौँ। तपाईँले परमेश्वरलाई चिन्नुभयो, नेपालमै चिन्नुभयो। तपाईँ प्रभुमा आउनु अगाडि कस्तो हुनुहुन्थ्यो र कसरी तपाईँले प्रभुलाई पाउनुभयो, केही भनिदिनुहुन्छ?
हुन्छ नि। पहिला सुरु चाहिँ हामी चाहिँ अब राई हो। राईको चाहिँ अब सबैजनालाई थाहा छ रुल्सहरू होइन। अब राईको चाहिँ अब सबैभन्दा अगाडि बिहेमा, पूजामा, हर कुरामा चाहिँ हाम्रो रक्सी चलाइन्छ होइन। अब एउटा मतवाली भन्छन् होइन, त्यही भएको कारणले पो होला सायद मतवाली भनेको। अनि अब त्यस्तै थियो हाम्रो घरमा पनि। अब हामीहरू चाहिँ त्यही अनुसारले पूजा गर्ने होइन। अब हाम्रो त देउराले के के पूजा हो, अब चुलो पूजा भन्छ, के पूजा भन्छ, जसै पूजा गरे पनि रक्सी नै चलाउनु पर्ने, मातुने गर्नुपर्ने, त्यस्तो खालको त्यस्तो भएको त्यस्तो घर परिवारमा पनि अब अहिले मलाई चाहिँ जुन चाहिँ नयाँ चाहिँ जीवन दिनुहुने होइन हामीलाई अब पास्टर यहाँ नेपालको मलाई बत्तिसमा मलाई नयाँ मान्छे बनाउनु हुने होइन जगत वाग्ले, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। अनि उहाँले चाहिँ म गेम खेल्थेँ, अनि गेम खेल्नु जाँदाखेरि चाहिँ अब उहाँले मलाई बाटोमा भेट्नुहुन्थ्यो क्या। अनि नानी यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, प्रभु जिउँदो हुनुहुन्छ, यसरी गर्नुपर्छ भनेर मलाई एउटा सानो सानो ट्याक्स दिनुहुन्थ्यो। अनि मेरो घरमा चाहिँ त्यस्तो पढ्न एलाउडै थिएन क्या। अनि दिनुहुन्न थियो। मैले मम्मीलाई भन्दा पनि बाबालाई भन्दा पनि यस्तो सानो तिनो यस्तो भन्नुहुन्थ्यो क्या, त्यस्तो हुँदैन भन्नुहुन्थ्यो। कुटाइ पनि खाएँ। अनि पछिबाट त्यो हुँदाहुँदै मैले हुन्छ अङ्कललाई चाहिँ अब हुन्छ हुन्छ अङ्कल भन्थेँ त्यतिखेर मैले। अनि हुन्छ अङ्कल हुन्छ अङ्कल भन्थेँ। अब जहिले मलाई भेट्नुहुन्थ्यो क्या, अब त्यो बाटो त्यही बाटो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि थाहा थियो म आउने टाइम, जाने टाइम र आउने टाइम थाहा थियो। अनि त्यहाँबाट त्यसरी भन्नुहुन्थ्यो। अनि हुन्छ भन्थ्यो उहाँलाई चाहिँ। तर घरमा आएर चाहिँ त्यो कुराहरू अब कतिपल्ट भन्दाखेरि पनि अब मम्मीहरूले दिनुहुन्न थियो। अनि पछिबाट अब त्यो समय बित्दै गइसकेपछि चाहिँ विदेश म हिँडेँ, लेबनान गएँ।
हजुर।
लेबनान गएँ। अनि लेबनानमा चाहिँ अब म स्कुलमा गएँ होइन। अब अनि स्कुलमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब रोमन्स क्याथोलिक भनौँ न उहाँहरू चाहिँ। अनि अब सन्डे छुट्टी हुन्छ नि त उहाँ त। अनि सन्डे छुट्टी हुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने, मैले त्यतिखेर केही लाउँदिनँ थिएँ क्या, पुरै केटाको जस्तो गेटअपहरू थियो मेरो। अनि उहाँहरूले के भन्नुभयो भने, are you Christian भन्नु। अनि मैले अब के भन्ने भन्ने भयो क्या।
हजुर।
अनि मैले यस I'm Christian भनेर भरे बाइबलको केही आउँदै आउँदैन, अब हेर्दैन प्रे गर्ने कसरी भन्ने कुरा। अनि त्यहाँबाट उहाँहरूले के भन्नु भने सन्डे चाहिँ चर्च जानुपर्छ भन्नुहुन्थ्यो। अनि सन्डे चर्च जाने, अब नबुझेपछि त के हो के हो नि त्यहाँनिरको अब चर्चमा। अनि जाने सबैजना आँखा चिम्लिन्थे होइन, अब गर्थे, अब त्यस्तो गर्थे। अब भेटीहरू उठाउँदो रहेछ अहिलेको मैले बुझ्दाखेरि अब त्यहाँतिर। अनि म चाहिँ हेरिरहेको थिएँ के हो के हो नबुझेर त्यत्तिकै आउँथेँ। अनि फेरि अर्को सन्डे आउँथ्यो, अर्को सन्डे पनि let's go भन्थ्यो कि। अनि म चाहिँ कोही कोही बेला चाहिँ बहाना बनाउँथेँ, I'm sick, my head is too much paining भनिदिन्थेँ क्या म, त्यसरी गरिदिन्थेँ। अनि र पनि हिँड भन्थ्यो क्या, तेरो हेडहरू पेनिङ भएको सबै गडले तँलाई उयो गर्छ भन्थ्यो नि त। अनि होइन म जाँदिनँ भन्थेँ, कोही बेला जान्थेँ कोही बेला जाँदिनँ थिएँ। अनि त्यस्तो गर्दा गर्दै एक दिन चाहिँ अब मेरो अलिकति यो गेम खेल्दाखेरि चाहिँ किक लागेको थियो क्या, मेरो यो यतापट्टि साइडमा किक लागेको थियो।
हजुर।
अनि दुख्यो क्या, पछिबाट दुखेर अलिकति सुन्नियो। अनि सुन्निएपछि चाहिँ हस्पिटल गएको, हस्पिटल जाँदाखेरि चाहिँ पुरै त्यो भनौँ न ट्युमर भइसकेको क्या, त्यो ब्लड चाहिँ किक लागेको, अब त मैले वास्ता गरिनँ, अनि ब्लड जमिसकेको क्या, त्यो भएर चाहिँ।
हजुर।
अनि पछिबाट के भन्नु, त्यहाँबाट डक्टरले अपरेसन नगर्नुपर्छ भन्यो, एकदम। अनि मैले भने मैले चाहिँ फेरि यता के सुनेको थिएन, अपरेसन गरेर निकालिदिन्छ, यता के के निकालिदिन्छ भनेर सुनेको थिएँ।
हो,
त्यो भएको कारणले डरले म गर्दिनँ, म चाहिँ मेरो नेपालमै गर्छु भनेर भने। अनि त्यसो भए औषधि खा भने। फेरि त्यसको सन्डे फेरि चर्च गइयो। अनि जाउँ कि जाउँ भन्नुभयो क्या टिचरहरूले, धेरै माया गर्नुहुन्थ्यो, सानो थियो नि त, अनि धेरै माया गर्नुहुने। अनि जाउँ कि जाउँ भन्नुभयो। अनि गएँ फेरि। अनि त्यहाँ त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने, अनि मैले फेरि टिचरलाई सोधेँ, अनि के गडले चाहिँ येशूलाई चाहिँ साँचो उयो गर्नुहुन्छ त भनेर भने मैले। अनि त बिलिभ गरिस् भने चाहिँ गडले तेरो जीवनमा काम गर्छ।
हजुर,
अनि मलाई कस्तो लाग्यो, ल त्यसो भए सबैजना अरूले आँखा खोलेको बेला त लाज हुन्छ, सरम हुन्छ होइन, सबै प्रे गर्ने बेला आँखा बन्द गरेको बेलामा मैले चाहिँ केही नगरी त्यो अब येशूलाई अब त्यो एउटा चाहिँ होइन टाँगेको पुरै ठुलो, अब त्यहाँको त ठुलो छ नि त चर्च।
हजुर,
अनि मैले उभिएरै भने, अनि येशू तपाईँ साँचो हुनुहुन्छ भने चाहिँ मेरो यो दुखाइ नहोस् होइन, नदुखोस् पनि नबढोस् पनि, म जति यहाँ अवधिसम्म काम गर्छु त्यतिसम्म नदुखोस् पनि, म चाहिँ अब घर गएर मात्र अपरेसन गर्छु भने होइन। अनि त्यहाँबाट त्यति मात्र भने मैले, केही भनिनँ। अनि आएँ होइन। अनि म पनि अलिक घमण्डी घमण्डी पारेको, औषधि सौषधि सबै फ्यालिदिएँ मैले, फ्यालिदिएँ।
हजुर,
अनि त्यहाँबाट त जे होस् प्रभुले काम गर्नुभयो क्या ममा, नदुखेन पनि बढेन पनि क्या, मैले औषधि पनि खाइनँ। अनि चाहिँ मैले त्यहाँबाट बिलिभ गरेँ। त्यहाँबाट चाहिँ मलाई एउटा दिनुभएको थियो नि यहाँ हाम्रो पास्टर बुवाले दिनुभएको थियो, मैले लगाएको थिएँ त्यो पनि। अनि त्यो पनि पढेँ। अब त्यहाँनिर त बाइबल त नेपाली बाइबल पाउँदैन होइन, अब इङ्ग्लिस अब पर्फेक्ट इङ्ग्लिस बोल्न सकिँदैन।
हजुर,
अनि त्यो भएको कारणले अब बोल्न त सकिन्छ, पढ्दाखेरि चाहिँ त्यसको पढ्न त पढिन्छ, तर त्यसको चाहिँ के हो भन्ने त्यो बुझ्न सकिँदैन त वर्ड्सहरू।
प्रपर अर्थ बुझिँदैन।
अनि त्यही पनि मैले त्यति पनि पढ्थेँ त्यो अलिअलि। अनि त्यहाँ त्यत्तिकै त्यत्तिकै त्यसो गर्दा गर्दै त्यहाँबाट त रेगुलर चर्च गएँ त्यहाँको पनि। अनि रेगुलर चर्च गएँ, आउने जाने त्यस्तो पछि पछि पर फर्केर आइसकेपछि चाहिँ होइन, फर्केर आइसकेपछि पनि प्रभुले यस्तो काम गर्नुभयो कि जुन चाहिँ मलाई चाहिँ अपरेसन गर्ने नै होइन डक्टर थोमस, उहाँलाई चाहिँ मैले आएको 3 दिन पछाडि जाँदाखेरि चाहिँ इन्डियामा जुन दुधकोटमा भन्दा चाहिँ उहाँ पनि अब डक्टर थोमस उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँले मलाई फेरि म गएँ नि त, अब त्यो ठाउँमा जाँदा अपरेसन गर्नु जाँदाखेरि चाहिँ लाइन थियो क्या मान्छे, त्यो 3 महिना 2.5 महिना 2 महिना भएको अरे लाइन क्या अपरेसन गर्नको लागि पर्खेको।
हो,
तर म बेलुका राति पुगेको थिएँ। अनि बेलुका राति पुगेर चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ के भन्नुभयो भने तपाईँले अनि डक्टरसँग अब इङ्ग्लिस जे होस् बोलिन्थ्यो अब, अनि इङ्ग्लिसबाट मैले डक्टर को हो भनेर त्यहाँ सोद्धाखेरि चाहिँ उहाँ हुनुहुन्छ डक्टर भन्नुभयो। अनि जे होस् नपताउँदो खालको प्रभुको जन चाहिँ यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा त्यहाँ पनि पाएँ मैले। त्यहाँ चाहिँ अनि डक्टरसँग मैले बोलेँ होइन, उहाँसँग बोलेँ। अनि हेलो डक्टर भने यस्तो यस्तो भने, त्यहाँबाट उहाँले सोध्नुभयो के कारणले आउनुभयो भने, अनि मेरो चाहिँ यस्तो यस्तो प्रब्लम छ त्यो भएको कारणले भने। अनि ओके भन्यो। भोलिपल्ट बिहानै म फेरि मभन्दा अगाडि 3वटाको अपरेसन गर्नुभयो, म चाहिँ बसिरहेको थिएँ क्या त्यहाँनिर, हेरेरै बसिरहेको थिएँ। अनि डक्टरले भन्यो are you ready भन्नुभयो। अनि त्यहाँबाट म आफै सक भयो क्या त्यहाँनिर, are you ready भन्दाखेरि त अब होइन अपरेसन गर्नको लागि आफूले एक मनमा त अपरेसन छिटै भइहालोस् भन्ने पनि छ होइन, अब एक मनले त अब त्यत्रो लाइन लागेको ठाउँमा मलाई रेडी भन्दाखेरि त अब होइन।
हजुर,
अनि मैले यस डक्टर भने, ओके you make ready भनेर त भरे त लास्टमा मम्मीलाई भनेको, मम्मी चाहिँ गफ गरिराख्नु भएको थियो क्या। त्यहाँबाट मैले भने मम्मी मेरो त अपरेसन हुँदैछ, डक्टरले रेडी हुनु भनिसकेको छ, म त गएँ भने। मम्मीले भन्यो के भन्छ यो, यसरी त हुँदैन त, कहाँ त्यत्रो 2 महिना 3 महिना 2.5 महिना छ अरे पालो पर्खिनु भन्नुभयो। थाहा भएन त्यो चाहिँ, तर डक्टरले मलाई रेडी हो भन्नुभयो, म चाहिँ गएँ भनेर गएँ। त्यसरी मेरो अपरेसन भयो। अनि त्यहाँनिर पनि धेरै केयर गर्नुभयो क्या मेरो चाहिँ, डक्टरले यस्तो यस्तो भन्नुभयो, अनि त विश्वासी होस् भन्नुभयो। त्यतिखेरसम्म मैले चाहिँ ग्रहण पनि गरेको थिइनँ होइन, बत्तिसमा अब ग्रहण नगरेपछि बत्तिसमा त त्यो त्यहाँबाट पनि झन् उयो हुँदै गयो क्या मलाई चाहिँ।
ए हजुर।
अनि त्यस पछाडि अपरेसन गरिसकेपछि आएपछि चाहिँ मैले चाहिँ अनि हाम्रो अहिले पास्टर आदरणीय पास्टर हुनुहुन्छ, उहाँबाट चाहिँ अनि मैले ग्रहण गरेर चर्चमा गएर अनि होइन बत्तिसमा 6 महिना पछाडि होला हामीलाई दिनुभएको, 6 महिना पछाडि यसरी मैले बत्तिसमा लिएर चाहिँ यसरी चाहिँ प्रभुलाई चिनेर आफ्नो जीवन चाहिँ प्रभुमा उयो गरेको हो।
विदेशमा रहँदै प्रभुलाई तपाईँले मनले प्रार्थना गर्नुभयो, त्यो प्रार्थना प्रभुले साँच्चै नै सुन्नुभयो।
हजुर
त्यसपछि तपाईँ विश्वास आयो र नेपाल आएर तपाईँले यावत थोकहरू प्रभुलाईमा देखेपछि विश्वास गर्नुभयो।
हजुर
अब प्रभुलाई विश्वास गरिसके पछाडि के छ, तपाईँ अब अघि नै भन्नुभयो राई समुदायको हुनुहुन्छ, विश्वास गरेपछि एउटा हाम्रो पुरानो संस्कार छोड्न कति गाह्रो हुन्छ होइन, समाज परिवारको तपाईँसँग केही त्यस्ता बाधा विघ्नहरू आए कि आएनन्?
हजुर हजुर।
कोही परिवारले त छोड धर्म छोड भन्ने कुराहरू त्यस्तो कुराहरू भए?
आए त्यस्तो, किनभने धेरै जसो चाहिँ फोर्स चाहिँ बाबाबाट आएको हो।
हजुर,
अब बाबाले चाहिँ तँ यस्तो भइस्, अब सानो जातको धर्म यस्तो धर्म उस्तो धर्म यसरी हुँदैन भनेर धेरै भन्नुभयो। अब बाबाले धेरै कुराहरू पनि बोल्नुभयो होइन। मलाई घरबाट पनि कतिपल्ट तँ पस्दै नपस, तँ आउँदै नआइज, यसरी अब सानो जातको तैँले यो धर्म लिएपछि मेरो घरभित्र पस्न पाउँदैनस्, त्यस्तो भन्नुभयो होइन। तर मम्मीबाट चाहिँ त्यस्तोहरू अब तिमीलाई ठिक हुन्छ होइन, राम्रो हुन्छ भने किन सबै राम्रै हो भन्नुभयो। मम्मीले चाहिँ एक्सेप्ट गर्नुभयो। बाबाबाट चाहिँ अब धेरै लामो समय समय नै भयो। अनि त्यसरी म भइसकेपछि चाहिँ मेरो ठुलो भाइ पनि भयो होइन। त्यस पछाडि मम्मीले गर्नुभयो। त्यस पछाडि चाहिँ मेरो भाइ कान्छा भाइहरू पनि अब सानो सानो थियो, उहाँहरू पनि झन् उयसबाटै भए। अनि पछिबाट चाहिँ धेरै लामो पछाडि समय पछाडि चाहिँ बाबाले पनि भनौँ न म विश्वासी भएको दुई वर्ष 2.5 वर्ष पछाडि चाहिँ बाबाले पनि ग्रहण गर्नुभएको
तपाईँलाई विरोध गर्ने, सबैभन्दा धेरै विरोध गर्ने बाबा पनि प्रभुमा आउनुभयो, कति खुसीको कुरा।
आउनुभयो।
अब अनि दिदी विश्वासी हुनुभयो अनि विश्वास गर्नुभयो, फेरि तपाईँ विदेशमा पनि जानुभयो र अब विदेशमा नै अहिले तपाईँ कतारमा रहिरहँदा त्यहाँ तपाईँ सेविका हुनुहुन्छ, परमेश्वरको काम गरिराख्नु भएको छ, विदेशमा रहँदा पनि गर्नुभएको छ।
हजुर हजुर।
कसरी तपाईँ चाहिँ विदेशमा गएर पनि सेविका हुनुभयो? परमेश्वरको कामै त्यहाँ पनि गर्नुपर्छ, आफूले आफ्नो काम गर्नुपर्छ, त्यसपछि परमेश्वरको काम गर्नुपर्छ, म सेविका हुनुपर्छ भनेर तपाईँलाई कसरी त्यहाँ त्यस्तो याद भयो, कसरी त्यस्तो हुनुभयो, सेविका हुनुभयो?
त्यहाँ चाहिँ अब कस्तो भने जाँदै गएपछि चाहिँ भने नि सबैभन्दा पहिला चाहिँ मान्छेको भन्दा पनि हामीले चाहिँ वचन चाहिँ एकदम पढ्नु चाहिँ एकदम जरुरी छ होइन।
हजुर,
प्रभुले के भन्नुभएको छ, तिमीहरू चाहिँ म चाहिँ होइन बोट हुँ, तिमीहरू चाहिँ हाँगा हौ भन्नुभएको छ वचनमा। अनि तिमीहरू हाँगा भयो भने चाहिँ तिमीहरूले ममा रह्यो भने चाहिँ फल फलाउनु पर्छ भन्ने कुरा यसले यो वचनलाई चाहिँ मलाई एकदम लाग्यो क्या। किनभने अब हामी हाँगा हौँ भने त हामीले फल त फलाउनु पर्यो नि त।
हो
अनि त्यसो भएकोले के हो त, हामीले के बुझ्नुपर्छ भन्दा फल भन्दा कति मान्छेहरूले चाहिँ अब साँच्चैकै बोट बिरुवामा फलेको फल नै हो भन्ने सोच्छन् होइन। तर त्यो चाहिँ होइन, प्रभुमा चाहिँ के हुन्छ, प्रभुले जुन कुरा काम गर्नुभएको प्रभुको लागि गर्नुपर्ने कामहरू चाहिँ हुन्छ नि, एउटा सेविका भएर एउटा मण्डलीमा जाने, एउटा सानोतिनो भए पनि काम गर्ने, एउटा सुसमाचार सुनाउने होइन, मण्डलीलाई अब मण्डलीलाई सरसफाइ पनि एउटा मण्डलीको लागि यो भयो, मण्डलीमा आउनेहरूलाई एउटा संस्कार गरिकन आउनुहोस् भन्नु पनि त्यो पनि एउटा उयो भयो। अनि त्यो भएको कारणले गर्दा त्यसरी जाँदा जाँदै जाँदा जाँदै चाहिँ अब हामीले चाहिँ प्रभुमा गर्नुपर्छ है काम, केही न केही चाहिँ गर्नुपर्छ प्रभुको लागि चाहिँ। अब हामीले गर्दै गएपछि चाहिँ यस्तो हुन्छ, एकजनाले गरेपछि चाहिँ हामी चाहिँ एउटा के हुन्छ, प्रभुको छोराछोरी भइसक्यो भने चाहिँ एउटा सिक्री हुनु चाहिँ जरुरी छ।
हो, एकअर्कामा।
एकअर्कामा सिक्री भइकन चाहिँ सिक्री बनिँदै गयो भने चाहिँ अगाडि प्रभुको राज्यको काम गर्नमा चाहिँ धेरै अगाडि बढ्न सहयोग हुन्छ भनेर चाहिँ हामी यसरी नै गर्दै जाँदाखेरि चाहिँ होइन उहाँ अनि त्यहाँको अगुवाहरूले पनि अब रेगुलर नै अब कन्टिन्यू जहाँ अब गइरहेको होइन, उहाँहरूको नजरमा पनि होइन, यो बहिनीले गर्नुपर्छ यसरी, अब यसरी आइरहेपछि यसरी गर्नुपर्छ यसरी भनेर उहाँहरूको हौसला, एउटा उत्साह, उहाँहरूको मेन त प्रार्थना हो होइन। उहाँहरूको प्रार्थनाले गर्दाखेरि चाहिँ एउटा मौका, एउटा उयस गर्दाखेरि चाहिँ त्यसरी चाहिँ म त्यहाँनिर चाहिँ सेविका भएर काम गर्न।
कतारमा त्यहाँको चर्च, विदेशी भूमिको चर्च पक्कै पनि सजिलो छैन। काम व्यस्त कामबाट आएर समय छुट्याएर, अघि पनि भन्नुभयो, समय छुट्याएर परमेश्वरको लागि काम गर्नुपर्छ। त्यहाँको चर्चको बारेमा अलिकति, त्यहाँ अब तपाईँहरू अघि 800 विश्वासभन्दा धेरै विश्वासी हुनुहुन्छ, कसरी सङ्गति गर्नुहुन्छ, सिफ्टमा गर्नुहुन्छ कि कुन प्रकारको सङ्गति हुन्छ, केही बताइदिनु न।
त्यहाँनिरको सङ्गति चाहिँ हामी सिपमा गर्छौँ होइन।
हजुर
अब 3 सिप हुन्छ हाम्रो चाहिँ। त्यहाँको अब हामी सबैलाई अब सबैजना ड्युटीबाट आएर होइन, सबैजनाको त्यहाँनिर कसैसँग टच छैन, कसैको त्यो एउटा हुन्छ त्यस्तो टच छैन। त्यहाँनिर चाहिँ सबैजना त्यहाँको पास्टर, एल्डर, डिकन्स लगायत सबैजना चाहिँ ड्युटी गरेर आएर चाहिँ त्यहाँको सङ्गति हुन्छ।
हजुर,
अनि सबैजनाले आफ्नो आफ्नो अभिभार चाहिँ उहाँहरूको अभिभारहरू चाहिँ एकदम निरन्तर एकदम भएर चाहिँ उहाँहरू निभाउनुहुन्छ होइन। कतिजना नसुतिकन आउनुहुन्छ, कतिजना त्यस्तो गरिकन आउनुभएको छ। अनि यसरी नै हामी गर्छौँ त्यहाँनिर। अनि 800 जना छौँ। अनि उहाँहरूको पनि एउटा हृदय, एउटा मन भएको कारणले म चाहिँ प्रभुको छोरा छोरी हो, हामी चाहिँ गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ भएको कारणले गर्दा त्यहाँ धेरैजना। अनि सिप चाहिँ अब हाम्रो त्यहाँनिर कस्तो छ भने हामीले चाहिँ एउटा बिल्डिङ, भिल्ला भनौँ न, एउटा बिल्डिङ लिएको छौँ। अनि त्यो बिल्डिङमा चाहिँ अब धेरैजना अटिँदैन एउटा रुममा होइन, एउटा उसमा। अनि त्यहाँनिर अट्ने भनेको भनौँ न 2देखि 3सम्म पनि होइन, 200-250 जना हामी अट्छौँ एक सिपमा, एक पटकमा।
एक पटकमा
अनि त्यहाँबाट त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 3 सिप हुन्छ क्या त्यहाँनिर चाहिँ। अनि 3 सिप बिहान हुन्छ 7:30 बजीदेखि 9:30 बजीसम्म, त्यहाँबाट फेरि 11 बजीदेखि 1 बजीसम्म एक सिप हुन्छ। अनि त्यस पछाडि 2 बजीदेखि 4 बजीसम्म फेरि एक सिप हुन्छ। त्यसरी 3 सिप गरेर हामी त्यहाँ गर्छौँ। अनि अझै पनि मान्छे टाढोबाट, एकदम टाढो टाढोबाट भने नि झन्डै उहाँहरूलाई चाहिँ टाढो छ क्या, गाडीमा आउँदा पनि धेरै टाढो। अनि त्यो भएको कारणले उहाँहरूको लागि भनेर चाहिँ फेरि हामीले कतारको अल्खोर भन्ने ठाउँमा चाहिँ हामीले एउटा फेरि प्रभुमा प्रार्थना गर्दा गर्दा उहाँहरूले गरेर एउटा फेरि त्यहाँनिर सानो चर्च खोलेको छ। अनि त्यहाँनिर चाहिँ उहाँहरू आउनुहुन्छ एक सिप चाहिँ फेरि त्यहाँ 4 सिपै भनौँ न,
एउटा चर्चमा जुन घर लिनुभएको छ त्यो घरमाबाट फाल्टु अर्को नयाँ घर पनि लिएर नयाँ सङ्गति फेरि सुरु गर्नुभएको छ।
नयाँ घर पनि। हजुर हजुर।
अनि दिदी अघि झुन्डको कुरा पनि गर्नुभयो, अब झुन्ड त्यहाँ कसरी सञ्चालन गर्नुभएको छ, कतिवटा झुन्ड छन् अनि कुन प्रकारले सङ्गति गर्नुहुन्छ झुन्डहरूमा?
त्यहाँनिर झुन्ड 32वटा छ होइन, अहिलेसम्म नाम 32वटा भएको छ झुन्ड चाहिँ।
32वटा झुन्ड छन्।
अनि झुन्ड कसरी भन्दा झुन्ड चाहिँ किन चाहिँ गरियो भन्दाखेरि चाहिँ हामी सबैजना काम गर्ने छौँ, अनि सम्भव भएन। अब हाम्रो नेपालमा चाहिँ मण्डलीहरूमा टाइम हुन्छ हामीसँग होइन, प्रशस्त टाइम हुन्छ, आफ्नै मण्डली हुन्छ।
हो, प्रशस्त टाइम छ,
अनि त्यो भएको कारणले गर्दाखेरि त टाइम भएको त्यहाँ चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भने टाइम हुँदैन। टाइम यति उयो भएको कारणले गर्दाखेरि चाहिँ झुन्ड झुन्ड बनाएर चाहिँ किन झुन्ड बनाइयो भन्दाखेरि चाहिँ मान्छेलाई कसरी अगाडि बढाउने त? अब झुन्डमा जय आइन्छ, जय मसी भनिन्छ, त्यहाँबाट त्यहीँबाट सुरु भइहाल्छ टाइम टु होइन।
हजुर
त्यो भएको कारणले झुन्डमा चाहिँ सबैलाई सञ्चालन गर्नेदेखि लिएर वचन बोल्नेदेखि लिएर होइन, अनि अब अन्तिमको प्रार्थनाहरू कसरी गर्ने, कसरी बोल्ने भनेर चाहिँ त्यो झुन्ड चाहिँ सिकाउनको लागि अनि एउटा एरियाको एरिया एरिया गरेर यो एरियाको चाहिँ यो झुन्ड अब नाम दिइकन यो झुन्डले यसरी, यो अगुवाले यसरी चलाउने, यसरी सिकाउने भनेर चाहिँ झुन्ड भएको छ। अनि त्यो झुन्डमा चाहिँ त्यसरी नै चलाइन्छ क्या। अब सबैलाई पालै पिलो दिइन्छ होइन, कसले बोल्ने कसले यो गर्ने भन्ने कुराहरू। अनि झुन्डबाट चाहिँ धेरै नै अगाडि बढ्नको लागि चाहिँ एकदम सहयोग मिलेको छ।
सहयोग मिलेको छ। नेपालबाट विभिन्न व्यक्तिहरू देशैभरिबाट कतार पुगेका छन्, त्यहाँ हुन्छ, त्यहाँ तपाईँहरू सुसमाचार पनि सुनाउनुहुन्छ।
हजुर।
नयाँ विश्वासीहरू थपिने कुराहरू विदेशमा कस्तो हुन्छ? त्यहाँ पनि विश्वासीहरू नयाँ थपिरहेका छन्?
एकदम थपिन्छ होइन। त्यहाँ चाहिँ कस्तो भने कम्पनी हुन्छ, अनि कम्पनीमा चाहिँ अब नयाँ नयाँ आएको हुन्छ नि त।
हजुर,
अनि अब हामीले सुसमाचार गर्न चाहिँ ट्याक्स स्याक्स बोकेर हामी जान पाउँदैनौँ, हामीसँग समय हुँदैन।
पाउँदैन, पाउँदैन। हजुर,
तर जति त्यो कम्पनीभित्रको कम्पाउन्डभित्रको साथीभाइ हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी विश्वासी हो, प्रभु जिउँदो हुनुहुन्छ, प्रभुले यस्तो गर्नुहुन्छ भनेर चाहिँ उहाँ साथीहरूलाई चाहिँ सुनाउनु हो हामीले एकअर्कालाई। अब एउटै रुममा भएको पनि उहाँहरू हुनुहुन्छ होइन, कतिजना हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ यस्तो है यस्तो है भनेर जाउँ भनिकन सुनाएर चाहिँ अनि हामी गर्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नयाँहरूलाई चाहिँ हामीले यसरी नै ल्याउन सकिन्छ। अनि सबैजनाले चाहिँ यही काम गर्नुहुन्छ कि नयाँ देख्न साथै चाहिँ टाइम भयो भने अथवा हामीलाई गाडीमा होइन हिँड्दाखेरि अब नयाँ भेटिन्छ नि, अनि हामी यस्तो हो अब त्यहाँ कुरा गर्दा गर्दै अब डाइरेक्ट त कुरा हुँदैन, तर डाइरेक्ट गर्दा गर्दै हामी यस्तो है, हामी यस्तोहरू यसरी हो भनेर भन्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई जाउँ एकचोटि होइन, तपाईँ बुझ्नुहोस्, तपाईँले बुझ्नुभयो भने एउटा जिउँदो परमप्रभु परमेश्वरलाई चाहिँ पाउनु भने नयाँ जीवन पाउनुहुन्छ भन्ने कुराहरू हामीले यसरी गर्दै गर्दै गरेर चाहिँ हामीले लान सक्छौँ। अनि धेरै मानिसहरूले त्यहाँकोलेहरूले चाहिँ सुसमाचारका लागि चाहिँ धेरै अग्रसर काम गर्नुहुन्छ, नयाँहरू आउनुहुन्छ।
गर्नुहुन्छ र धेरै नयाँ आत्माहरू त्यहाँ थपिएको छ। अब यो अघि पनि प्रश्न गरेँ, यो नेपालबाट विभिन्न देशबाट छरिएका विश्वासीहरू, विभिन्न मण्डली, विभिन्न चर्चको विश्वासीहरू त्यहाँ भेलाउनु भएको छ।
हजुर
आफ्नो विचार हुन्छ है, र पनि एकतामा रहेर सङ्गति गर्नुभएको छ।
हजुर हजुर।
कसरी सम्भव भइरहेछ यसरी एकतामा देशैभरिको मानिसहरू एकै ठाउँ रहेर सेवाकाई सङ्गति गर्नको लागि? त्यो परमेश्वरबाट आउने प्रेम चाहिँ कसरी प्रकट भएको, कस्तो प्रेम के भन्नुहुन्छ
अनि यस्तो सबै ठाउँ ठाउँमा मण्डली हाम्रो नेपालबाट त कति हजारौँ होला सायद मण्डलीको, अनि त्यो ठाउँमा जानेहरू थुप्रो हुनुहुन्छ आफ्नो आफ्नो। जस्तै म बिलिभर्सबाट गएँ भने कसै सियोनबाट आएको हुनुहुन्छ, कोही कहाँबाट कुन चर्चबाट आउनु, ब्याप्टिजमबाट, कोही हरेक चर्च मण्डलीबाट आएको हुन्छ।
ब्याप्टिस्टबाट हुन्छ होइन, होसन्नाबाट हुन्छ, हो
तर सबै मानिसहरूले चाहिँ हामीले खोजेको के भन्दाखेरि चाहिँ जीवित वचन खोजेको नि त हामीले त होइन, जीवित वचन खोजेको।
जीवित वचन।
अनि हामी चाहिँ अब जो जाँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ हामीले खोजी गर्छौँ क्या, अब हामी नयाँ गएपछि त त्यहाँ खोज्नु पऱ्यो नि त होइन, मण्डली कहाँ छ त, हामीलाई सेवा कहाँ पाउँछौँ भनेर चाहिँ त्यसरी सोधिन्छ। सोद्धाखेरि चाहिँ यहाँनिर छ है, यो ठाउँमा छ भनेर गइन्छ होइन। त्यहाँ गएपछि चाहिँ अब वचन, अब त्यहाँको वचन एउटा हामीलाई मेन कुरा, अनि त्यो भएको कारणले अनि मान्छेहरूले चाहिँ अब यो असल, अनि त्यो चाहिँ एकदम राम्रो छ नि त। अब पिता पुत्र पवित्र आत्मालाई ग्रहण होइन, हामीले त्यसरी ग्रहण गरेका हुन्छौँ। अनि त्यो विश्वासले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के भयो त, एउटा हामीले चाहिँ वचन हो, हामीले चाहिँ प्रभुको काम गर्नुपर्छ, हामी चाहिँ प्रभुलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने मानिसहरू भएको कारणले गर्दा, बुझेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ यति मिल भने नि त्यो यस्तो छ कि समय चाहिँ त्यहाँनिर प्रेम बाँड्ने मात्र समय मिल्छ क्या हामीहरूलाई होइन, हामीलाई प्रेम मात्र बाँड्ने समय मिल्छ कि। अनि यसो भयो, अब भेट भयो अनि अलिकति, अनि हजुरलाई कस्तो छ कस्तो छ त्यहाँ भनेको शब्दै हाम्रो जयमसी हजुरलाई कस्तो छ होइन, ड्युटीहरू त्यही मेनै भनेको त्यही ड्युटीहरू कस्तो हुँदैछ त तपाईँको होइन। अब कतिजना समस्या, अब त्यो समस्या परेको छ भने उहाँहरूले चाहिँ म्यासेज गर्नुहुन्छ क्या, म्यासेजमा यस्तो यस्तो भएको छ है भन्नुहुन्छ। अनि त्यो समस्या के कारणले भयो भन्ने समय पनि हामीसँग हुँदैन क्या। हामी चाहिँ अब सुरुमै त्यो भएको कारणले, अनि त्यो भएको कारणले गर्दा चाहिँ एकदम मिलन होइन, एकदम मेलमिलाप एकदम राम्रो छ।
हामी यसरी पनि बुझ्न सक्छौँ, चर्चहरूभन्दा माथि येशूलाई पहिलो प्राथमिकता दिएको कारण त्यहाँ एउटा प्रेम छ।
हजुर हजुर
हामीले कतिचोटि देख्छौँ नि नेपालमा चाहिँ यो चर्च त्यो चर्चको विश्वासी, तर त्यहाँ चाहिँ येशूलाई अगाडि ल्याएको कारणले गर्दाखेरि एउटा प्रेम, प्रभुको प्रेम त्यहाँ देखिन्छ, राम्रो सङ्गति हुन्छ।
हजुर हजुर हजुर
वैदेशिक रोजगारमा गएर फर्केकाहरूले पनि वैदेशिक रोजगारभित्र विदेशमा रहेका चर्चमा एउटा प्रभुको प्रेममा सङ्गति गरेको कुराहरू गर्दाखेरि कति आनन्द आउँछ। अब तपाईँ प्रभुलाई पाएर नेपालदेखि कतारसम्म भनौँ न, त्यहाँ पनि रहेर प्रभुको काम गर्दै हुनुहुन्छ। परमेश्वरको काम गरिरहँदा सजिलो छैन, जहीँ रहे पनि सजिलो छैन। अझ तपाईँ त विदेशमा रहँदाखेरि त्यहाँ पनि समय नै हुँदैन र त्यसको बावजुद पनि प्रभुको काम गरिराख्नु भएको छ, परमेश्वरको सुसमाचार सुनाउनु भएको छ। धेरै मान्छेहरूले आज यो हामीलाई हेरिराख्नु भएको छ। प्रभुलाई कतिले पाउनु भएको छ, कतिले पाउनु भएको छैन, उहाँहरूले पनि हेरिराख्नु भएको छ। तपाईँले परमेश्वर नपाएकाहरूलाई, तपाईँ एउटा सेविका पनि हुनुहुन्छ, परमेश्वरको काम निरन्तर गरिराख्नु भएको छ, के छ केही भन्न चाहनुहुन्छ प्रभुलाई? साँच्चै नै परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वरमा फर्कनको लागि केही सन्देश दिन चाहनुहुन्छ?
हुन्छ। अब हामीले कतिले चाहिँ पाएको छैनौँ। म के भन्न चाहन्छु भने सम्पूर्णलाई चाहिँ हजुरहरूलाई कस्तो भने प्रभु हामीलाई धेरै हुन्छ। अनि हामीमा संसारमा चाहिँ प्रभुले किन आउनुभयो, हामीले पहिला सुरु भन्दाखेरि चाहिँ क्रिस्चियन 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 भन्छन्, विश्वासी भन्छन्, कति मानिसहरूले यो क्वेसनहरू गर्छ, तपाईँहरूले पनि सुन्नुभएको होला। अनि म के भन्न चाहन्छु भने म प्रभुको एउटा छोरी हुँ। मैले चाहिँ मेरो जीवनमा भएको कुराहरू हजुरहरूले पनि सुन्नुभयो। अनि हजुरहरूले पनि प्रभुलाई विश्वास गर्नुहोस्। अनि होइन, एउटा हामी चाहिँ यस्तो हो, मानिसहरू भइसकेपछि चाहिँ संसारमा चाहिँ कुनै कुराको पनि शान्ति चाहिँ छैन, तर परमप्रभु परमेश्वरलाई चाहिँ हामीले विश्वास गरौँ, उहाँमा रह्यौँ भने चाहिँ हाम्रो हृदयमा चाहिँ एकदम शान्ति आउँछ। त्यही हो हामीलाई चाहिँ होइन, हाम्रो बिल्डिङ घर ठुल्ठुलो भएर पनि मनमा चाहिँ शान्ति छैन भने चाहिँ त्यो कुराको केही पनि होइन संसारमा भन्न। अनि तर शान्ति चाहिँ परमप्रभु परमेश्वरलाई मात्र हामीले विश्वास गरौँ, उहाँमा रह्यौँ भने चाहिँ त्यो शान्ति चाहिँ कुनै पनि संसारको कुनै पनि कुराले दिन सक्दैन। त्यो शान्ति जब हाम्रो परमेश्वरले दिनुहुन्छ यो शान्ति, त्यो शान्ति चाहिँ तपाईँले पनि पाउनुहोस्, हामीले पनि पाएका छौँ र तपाईँहरूले पनि पाउनुहोस्, उहाँलाई चिन्नुहोस् अनि विश्वास गर्नुहोस् भन्न चाहन्छु सबैजनालाई।
अन्त्यमा तपाईँलाई दुईवटा क्वेसन गर्न चाहन्छु। एउटा चाहिँ तपाईँ कतारमा हुनुहुन्छ, हामीलाई कतारमा रहेका तर चर्च मण्डली नभेटिरहेका विश्वासीहरूले पनि हेर्नुभएको हुनसक्छ। तपाईँलाई चर्च, त्यहाँ चर्च खोजिरहेका तर कतारमा चर्च नभेटिरहेका विश्वासीलाई तपाईँको चर्च कहाँ छ र तपाईँसँग सम्पर्क गर्दा उहाँहरूले पाउनुहुन्छ होला? तपाईँको नम्बर हामी स्क्रिनमा पनि राखिदिन्छौँ कतारको। कहाँनिर चर्च छ त्यो बारेमा केही भनिदिनुहोस् न। त चर्च कतारमा रहेका तर चर्च नपाएका कोही हुनुहुन्छ भने चर्चको बारेमा भनिदिनुहोस् न ठेगाना।
हुन्छ, सम्पूर्णलाई फेरि पनि जय मसीह। कतिजनाहरूले तपाईँहरूले पाउनुभएको छैन, कतारमा चाहिँ तपाईँहरू नयाँ जानुभएको छ तर सङ्गति पाउनुभएको छैन भने अलवापमा चाहिँ छ हाम्रो QNCM चर्च, अनि त्यहाँनिर आउनुहोस्। अनि यहाँ तपाईँहरूलाई चाहिँ नम्बर यहाँ राखिन्छ, अनि त्यो नम्बरमा कल गरिकन सम्पर्क गरिकन तपाईँहरू आउनु सक्नुहुन्छ। अनि तपाईँहरूको समय परमप्रभु परमेश्वरलाई यो समयहरू दिन सक्नुहुनेछ।
अन्त्यमा म सबैलाई एउटा क्वेसन सोध्ने गर्छु, तपाईँलाई पनि सोध्छु। तपाईँले प्रभुमा पाउनुभयो, यति धेरै कामहरू प्रभु पाइसकेपछि गर्नुभएको छ, आज शान्ति छ, आनन्द छ, एउटा त खुसी छ। यदि तपाईँले प्रभु नपाउनु भएको भए तपाईँको जीवनमा आज के हुन्थ्यो होला, के हुन्थ्यो जस्तो लाग्छ? प्रभु नपाउनु भएको भए तपाईँले आफ्नो जीवनलाई यसो फर्केर हेर्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ होइन, प्रभुलाई मैले नचिनेको भए चाहिँ सायद मेरो जीवन चाहिँ मैले यस्तो मैले शान्ति यो पाउँदिनँ पनि थियो होला होइन। अहिले चाहिँ यति शान्ति पाएको छु होइन। अब भने नि मैले मेरो जीवनलाई चाहिँ जुन समस्याहरू अहिले ममा रहिरहेको छ नि, यो सहने शक्ति चाहिँ ममा हुने थिएन क्या। मैले आफ्नो जीवनलाई चाहिँ नष्ट गरिसकेको हुन्थ्यो होला होइन, एउटा नाश गरिसकेको हुन्थ्यो होला। तर परमप्रभु परमेश्वरलाई चिनिसकेपछि चाहिँ यो हाम्रो जीवन चाहिँ परमेश्वरको हो, यसलाई हामीलाई नष्ट गर्न, यसलाई बिगार्न, यसलाई गर्न यो अधिकार चाहिँ हामीमा छैन भन्ने कुरा मैले होइन पाएँ, बुझेँ। त्यो भएको कारणले गर्दा नभए चाहिँ किनभने समस्या यति आउँछ नि, समस्या भन्यो भने समस्यामा चाहिँ मान्छेको किन चाहिँ मान्छे मेन्टल हुन्छ होइन, तर त्यो शक्ति हामीमा सहने शक्ति भएन भने चाहिँ मान्छे मेन्टल हुने हो। तर यो सहने शक्ति चाहिँ कसले दिनुहुन्छ भने चाहिँ परमप्रभु परमेश्वरले यो शक्ति दिनुहुन्छ हामीमा। सबै कुरा त हामीलाई परमेश्वरले दिनुभएको कुरा हो होइन। हामीले फेरेको सासहरू, हामीले गरेको हर कुरा, बोल्ने, अहिले हामीले यसरी बोलिरहेको छौँ, यो बोल्ने शक्ति हर कुरा चाहिँ परमेश्वरले दिनुभएको हो नि। तर कति मानिसहरूले भन्छ कसरी चाहिँ दियो, कुन तरिकाले दियो, कसरी हुनसक्छ र यस्तो भन्न सक्छ। तर परमप्रभु परमेश्वरले भन्नुभएको छ नि, मेरो इच्छा भएन भने चाहिँ तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्ने कुराहरू छ होइन। अनि हो, अनि हामी त कल्पना पनि गर्न सक्छौँ नि त, हामी आफैले पनि गर्न सक्छौँ। यो चाहिँ यस्तो भयो त न हामीले सास आफूले बनाएको, न यो शरीर हामीले आफैले बनाएको होइन, न यो संसारमा भएको वातावरण नै हामीले आफैले बनाएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हर कुरा जुन चाहिँ एउटा हिम्मत पनि परमेश्वरले दिनुहुन्छ नि त। अनि त्यो हिम्मत भएको कारणले गर्दाखेरि चाहिँ धेरै अब राम्रै यसरी नै परमेश्वरमा भएपछि चाहिँ सबै कुरा गर्न सक्छु है भन्ने हिम्मत चाहिँ मैले पाएँ क्या।
हुन्छ दिदी, कतारमा हुनुहुन्छ, त्यहाँ सेवाकाई गरिराख्नु भएको छ। तपाईँको सेवाकाई जीवनको लागि एकदमै प्रभुले आशिष दिनुभएको होस्। धेरै मानिसहरूलाई त्यो ठाउँमा सुसमाचार सुन्नुभएको छ। नेपालदेखि कतारसम्म पुगेर पनि प्रभुको काम गर्नुभएको छ। अति व्यस्त समयमा तपाईँ कतारबाट नेपाल आएको समयमा हामीले तपाईँसँग यसरी भलाकुसारी गर्ने मौका पायौँ। व्यस्तताका बावजुद पनि आफ्नो समय दिनुभएको लागि हामी र हाम्रो टिमको तर्फबाट एकदमै धेरै धन्यवाद।
हुन्छ, एकदम तपाईँहरूलाई पनि है धन्यवाद। यसरी अब यो यसरी तपाईँहरूले मेसेज यसरी गर्नुहुन्छ, यो पनि परमप्रभु परमेश्वरको काम हो। परमेश्वरले तपाईँहरूले चाहिँ यसरी गरिकन यो सुसमाचार होइन, सुसमाचारको काम हो यो। परमप्रभु परमेश्वरको चाहिँ तपाईँहरूले काम गर्दै हुनुहुन्छ। हामी जान सक्दैनौँ, त्यो ठाउँ ठाउँमा जान सक्दैनौँ, तर अहिले इन्टरनेसनल भएको होइन, अब हर कुरा यो नेटहरू भएको कारणले गर्दा चाहिँ मान्छेले हर प्रत्येक मान्छेसँग मोबाइल छ, अनि प्रत्येकले हेर्नेछन्, बुझ्नेछन् यो कुराबाट। अनि तपाईँहरूले चाहिँ यति ठुलो काम गर्नुभएको छ होइन, एकदम खुसी लागेको छ। अनि यो समय तपाईँहरूले निकालिकन, अब तपाईँले भन्नुभयो मलाई समय निकालिन, तर तपाईँहरूले चाहिँ यो गर्नको लागि तपाईँहरूको व्यस्तताबाट पनि यो समय निकालेर आउनुभयो, यसरी गर्नुभयो। अनि परमप्रभु परमेश्वरले तपाईँहरूलाई पनि धेरै आशिष दिनुभएको होस्। अनि परमेश्वरको यसरी नै तपाईँहरूले अझै काम गर्दै जानुहोला भनी म पनि परमेश्वर प्रार्थना गर्नेछु।
हस्, जय मसीह।
नमस्ते।
बिलिभर्स मिडियामा आज हामीले हाल कतारमा क्युएनसिएम चर्चमा सेवारत, त्यहाँ सेवाकाई गर्दै रहनुभएको ज्ञानु राईसँग कुराकानी गऱ्यौँ। साँच्चै नै परमेश्वरले अचम्मको काम गर्नुहुन्छ र उहाँको जीवनमा पनि अचम्मको काम गर्नुभयो। अनि त्यो मात्रै होइन, तर उहाँले आज पनि परमेश्वरलाई चाहिँ मानिसहरूले चिन्नुपर्छ भन्ने उद्देश्यले कतारमा रहेर त्यहाँ व्यस्त समयका बावजुद पनि समय छुट्याएर परमेश्वरको सेवाकाई गरिराख्नु भएको छ। झुन्ड अनि त्यहाँको आमा दिदीबहिनी सङ्गति, त्यहाँको मण्डली, त्यो 800 भन्दा बढी विश्वासीहरू रहेको चर्च र त्यो चर्चमा सेवाकाई गरिरहनु भएको छ। उहाँ लगायत उहाँको टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। परदेशीका नेपालीहरूले पनि आज उहाँहरूले गर्दाखेरि सेवा पाउनुभएको छ, सङ्गति पाउनुभएको छ, परमेश्वरलाई महिमा गर्ने एउटा अवसर पाउनुभएको छ र त्यो विदेशी भूमिमा पनि परमेश्वरले नचिन्ने जनहरूले सुसमाचार पाउनुभएको छ। तपाईँहरूसँग पनि यस्ता जीवन गवाहीहरू यदि कोहीसँग छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी ती गवाहीहरू देखाउँछौँ ताकि मानिसहरूमा सुसमाचार पुगोस् र परमेश्वरको राज्य विस्तार भएर गएको होस्। यहाँसम्म आइपुग्नुभयो। बिलिभर्स मिडियालाई तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु होला। हामी फेसबुकमा छौँ, इन्स्टामा छौँ, युट्युब च्यानलमा छौँ। हामीलाई पछ्याउनुहोस्। आउने दिनमा फेरि नयाँ अतिथिसँगको नयाँ कुराकानी लिएर आउने प्रतिबद्धताका साथ आजलाई बिदा माग्छौँ। जय मसीह।